साथीहरू, welcome to my new vlog। अनि म चाहिँ आज कलेज जान बिहान बिहान उठेको, किनकि आज चाहिँ मेरो इक्जाम छ। यस्तो पानी परिरहेछ नि, जाडो थियो, मलाई जानै मन लागेन। अब चाहिँ म घरभित्र लुगा सुगा लगाउँछु अनि बस्छु। म चाहिँ भित्र आइसकेँ अनि यहाँ चाहिँ सबैजना सुतिरहनु भएको छ, त्यही भएर म हल्ला चाहिँ गर्दिनँ है गाइसहरू। मैले चाहिँ लुगा लगाइसकेँ गाइस, अनि I have one thing to Just kidding guys, पछि म अरू कसैलाई लगिदिनु लाग्यो। अनि ब्याग। यति भयो एक्जाम दिन। अब चाहिँ म बाटोमा गएर मात्र भेट्छु गाइज। हेलो, म चाहिँ कलेज जानलाई बाटोमा आइसकेको छु। अनि त्यसपछि अहिले चाहिँ सानो सानो पानी परिरहेको, त्यही नि मैले छाता ओढेको छैन, किनकि मलाई छाता ओढ्नु जस्तो झ्याउ लाग्दो काम केही लाग्दैन, त्यही भएर म छातै नओढी हिँड्छु। बिदा हुन्छ नि त, बिरामी भयो भने के भन्नु अब त। त्यही भएर छाता ओढ्दिनँ। दसैँ तिहारभरि बिरामी भयो नि होस् भन्ने हिसाबले म यत्तिकै हिँडिरहेको छु। त्यही माथि छिटो छिटो हिँडिरहेको छु, किनकि 7 बजे एक्जाम रे, चाँडो जानु पऱ्यो। फर्स्ट दिन भनेको ढिला भएछ। अब चाहिँ म सन्तोषलाई र विवेकलाई भेटेपछि मात्रै सुरु गर्छु। हामी चाहिँ सन्तोष र विवेकलाई भेटिसक्यो है। सन्तोष, तिमीले कति पढ्यो त?
आज दोस्त मैले व्याकरण त पुरै आउँछ।
बल्ल साँचो बोल्यो अनि फर्स्ट टाइम। विवेक, उसको त के कुरा गर्नु, कति बजी सुत्यो हिजो तिमी?
2:30।
ए, 2:30 बजीसम्म पढ्यो हो।
बेला गेम खेल्यो भन्छ।
सन्तोष त झन् 3 बजी उठ्यो अरे, अनि पढाइ होइन?
ए दोस्त, 3 बजे उठेर पढेको, पढाइ पढै भएछ। आज ढिलो हुन लागिसक्यो। अब के गर्नु दोस्त?
म चाहिँ पढाइ छैन, यिनीहरू दुइटाले चाहिँ पढेको रे, अनि मैले चाहिँ पढाइ छैन।
दोस्तले त गफै दियो है।
ल हो, मैले चाहिँ साँच्चैमै पढाइ छैन, किनकि नेपालीको र इङ्ग्लिसको त के पढ्ने, प्यासेज आउँछ। 8 क्लासदेखि घरमा पनि मैले यही भनिरहेको छु। हो कि साथी?
एकदम।
हामी चाहिँ सुजलको घरनिर आइपुग्नु लागिसक्यो खोइ।
मम्मीलाई के भन्ने?
के भन्नु दोस्त?
के त हो, पढ्नु पर्दैन भनेको फेल भयो भने मार्छ त।
प्यासेज त आउँछ अरे।
प्यासेज आयो भने दोस्त कसरी गर्ने यार?
आइहाल्छ नि, प्यासेज आयो भने त। तिमीले मलाई के सिकाइदिन्छु भनेको थियौ कि अस्ति? म चिट ल्याउँछु साथी, त्यो क ख ग घ, अनि म सिकाइदिन्छु भनेको के हो त्यो?
ए। तिनीहरू त त्यो
व्यञ्जन वर्ण के त्यस्तै।
प्रयत्नका आधारमा वर्ण हो कि के छ? प्रयत्नका आधारमा वर्ण हो।
त्यही त यार। ओ हो, सुजल को हो त्यो यार? सुजल फर्स्ट टाइम टाइममा आएको ल। इक्जाम भएर आएको रे सुजल। ओहो, आस्का त। ओहो सुजल, हाम्रो सुजल आइसकेको छ भ्लगमा। के कति पढ्यो त? ऊ त झन् सर पो, उसले त पढाइ छैन भन्दा भन्दै पढिरह्यो। भन, कति पढ्यो?
बुकै किनेको छैन क्या।
मलाई सुजलमाथि मात्रै भरोसा लाग्छ यार। उसले पढाइ छैन भन्दा बुकै छैन अरे उसँग। यो सुजल। तर नेपालीको के नै पढ्नुपर्छ हो कि सुजल?
नेपाली नै आउँदैन मलाई।
के अरे?
इङ्ग्लिसको चाहिँ भन्न सक्छ, नेपाली चाहिँ सक्दैन।
इङ्ग्लिसको, त्यो त इङ्ग्लिसको पनि मेरै सार्दैन पहिला, मेरै पछाडि हुन्थ्यो नि थाहा।
कहाँ इङ्ग्लिसको त गरिहाल्छु नि। अब त एक्लै हो कि, सबै फरक फरक हुन्छ सेट नै। मेरो पछाडि टपर छ, मेरो अगाडि टप 10मा आउँछ। कोही बेला मेरो अगाडिको सेट अर्को हुन्छ, मेरो पछाडिको सेट अर्को, छुट्टै छुट्टै।
के है?
अगाडिको ए भयो भने मेरो बी हुन्छ, मेरो पछाडिको ए हुन्छ क्या।
ल
दुईजनाको चाहिँ एउटै छ, मेरो मात्रै छुट्टै क्या।
सेट यार सुजल।
दिमाग फरक।
अहिले चाहिँ दुइटा सेट आउने भएर सुजललाई बिजोग छ। एससीको जति नम्बर आउँछ कि आउँदैन तिम्रो योपालि?
आउँछ।
ए आउँछ ले।
ए प्लस।
ए प्लस आउँछ योपालि सुजलको ए प्लस आउँछ रे। अनि तिमीले अस्ति गीत गाएर रहेछ मिठो मिठो दुइटा, मैले सुनेको देखेको थिएँ बल्ल बल्ल। हेऱ्यौ तिमीले?
त्यहाँ हेरेन हुन्न, मैले के लेखेको थिएँ नि।
के
लेखेको पनि थिएँ क्या मैले।
अँ
हेरेन।
हेरेको थियो।
के लेखेको
म लेखेको थियो, म हुनुपर्ने ठाउँमा म तिमीले लेखेको थियो, मैले हेरेको थिएँ क्या, तिमी चिन्दै नगर न। दुइटा थियो क्या नि गीत, एउटामा चाहिँ लेखाएको थियो कि एउटामा चाहिँ लेखाएको थिएन?
थियो? होइन, दुइटामा लेखेको।
एउटाको चाहिँ के थियो मलाई, यो दुनियाँमा म के अरे सोझो भएछु, त्यो चाहिँ लेखाएको थियो।
धेरै सोझो भएँ।
अनि अर्कोमा चाहिँ के लेखाएको
अर्कोमा चाहिँ एउटा स्टोरी लेखेको थिएँ।
थियो? स्टोरी। सन्तोषले मलाई यहाँसम्म हिँडाएको थियो, हिँडाएको मात्रै भयो नि ठिकै थियो नि है। त्यही त ढकाली ढकाली हिँडाएको थियो। सुजल तिमीलाई के थाहा त्यो कुरा?
थाहा छ मलाई, भन्यो विवेकले।
हो यार,
त्यो पेट्रोल त हाल्नु पर्छ नि यार।
मैले एक लाइन देखाएको थिइनँ, तपाईँहरू बिहान हतार हतार भएर आएँ, चलेको आएन, बस्छु हेर्नु त दसमा।
छैन होइन दोस्त, एक लाइनै देखाएको थियो तर स्टार्टै भयो।
एक लाइन देखाएको थिएँ, पछि त जेरो मात्रै लेखेर।
त्यही होइन, सन्तोषले बल्ल बल्ल बाइक लिएर आएको बुझी,
यसो हाल्नु पर्छ नि।
उसले घरबाट हल्ला लिएर आएको थियो अनि यहाँ छैन। सुजल चाहिँ
त्यस्तो बेचत चाहिँ नगर दोस्त।
त्यही नै कलेज अगाडि लिएर के कलेजको गेटनिर आएर बाइक अफ भइदिएर हेर्छ, पेट्रोल पनि छैन। सन्तोष ब्रोले कलेजदेखि यहाँसम्म ढेकामा लाएर विवेक बरु माइक्रो आउने बित्तिकै चढेर कुदिहाल्यो यार। अब मलाई त बिजोग पारिदियो। अनि आइसक्यो यस्तो फोहोर खोला। अब चाहिँ हामी एकैचोटि इक्जाम दिएर आएपछि भेट्छौँ। सुजल हो क्या यस्तो क्यामेरामा फ्याट्टा हानिदियो न त, क्लोज गर्छ नि त्यसरी यस्तो क्यामेरा। हेलो, हामी चाहिँ इक्जाम दिएर आइसक्यौँ। अनि विवेक हेर्दको, अनि त्यसपछि प्रवेश चाहिँ यहाँ अनि सन्तोष यहाँ छ। कस्तो भयो सन्तोष तिम्रो इक्जाम?
आज त बब्बाल।
हो, इक्जाम कस्तो भयो? A1। उनीहरू दुईजना भ्लग हेरेर कानमा लगाइ लगाइ भ्लग हेरेर। अनि हामी चाहिँ अब घर गएर टक्क लुगा फेरेर बस्ने हो।
कहाँ आइडेन्टी कार्डको फोटो खिच्नु नि दोस्त।
ए आइडी कार्डको लागि फोटो खिच्ने भनेपछि कस्तो रमाइलो, बब्बाल मजा आउँछ। Guys, this is the college vlog हो क्या सन्तोष?
एकदम।
ल हामी चाहिँ यसो यता यता घुम्छौँ अनि त्यसपछि मात्रै। गाइज, हामी चाहिँ गाडी कुर्दा कुर्दा वाक्क भइसक्यो घरको।
ल आज त मलाई तिनचोटि कल गर्छ।
मलाई पनि कल गऱ्यो होला आज आइडी कार्डको फोटो खिच्ने भनेर, गाडी कुर्दा कुर्दा गाडी नै आएन, यहाँ ढिला भइसक्यो।
दोस्त लास्ट टाइम 86 विवेक हो।
खै मलाई थाहा छैन त्यो, तर गाडी कुर्दा कुर्दा वाक्क लागिसक्यो हो क्या सन्जु ब्रो? कति बज्यो टाइम हेरेर भनिदेऊ त।
टाइम is 11:40।
हाम्रो 10 बजी छुट्टी भयो, 11:40 भइसक्यो, गाडी आउँदै आउँदैन। अब हिँडेर गयो म यतिखेर घर पुगिसक्थेँ।
बाइकले पनि तेल पाउँदैन।
हेलो गाइस, म चाहिँ कलेजबाट घर आएर नि होइन बसिरहेको थिएँ। अनि तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, इन्ट्रेस्टिङ कुरा, त्यो चाहिँ फ्याक्ट हो क्या। तपाईँले केही कुरा ध्यान दिएर गरिरहनु भयो भने, तपाईँ फोकस लिएर गरिरहनु भयो भने तपाईँ निदाउनुहुन्छ। म पनि यस्तो ध्यान दिएर पढिरहेको थिएँ, यस्तो यता पढिरहेको यस्तो ध्यान दिएर हेरिरहेको थिएँ, टक्क गर्दा गर्दै यस्तो भएँ, ठाउँको ठाउँ निदाएछ क्या। अनि त्यही हो, कुनै कुरा हामीले ध्यान दिएर गऱ्यौँ भने हामी निदाउँछौँ, कि हामी निदाएन भने त्यो ध्यान दिएर गरेको छैन। जस्तै हामी मोबाइल हेरिरहेको बेला पनि कहिलेकाहीँ निदाउँछ नि, ठ्याक्क म ध्यान दिएर हेरिरहेको बेला निदाउँछु। सो म पनि ध्यान दिएर पढिरहेको थिएँ, म पनि निदाएछु। अब चाहिँ म फेरि पढ्न खोज्छु, ध्यान दिएर चाहिँ पढ्दिनँ योपालि, किनकि निदाउँछु। त्यही भएर म अब थोरै थोरै मात्रै पढ्छु। के पढ्ने र, खै पढाएको पनि थाहा छैन मलाई, पढाएको पनि थाहा छैन, पढाएकै छैन, के पढ्ने हो। भोलि चाहिँ सामाजिकको इक्जाम हो अरे हाम्रो। आजको नेपालीको इक्जाम थियो, आजको नेपालीको इक्जाम चाहिँ ठिकै भयो। अनि कपाल त क्या खतरा ठुल्ठुलो भएछ यार। कलेजमा कपाल यति यति चाहिँ पाल्न दिन्छ, योभन्दा धेरै चाहिँ पाल्न दिँदैन। अब योभन्दा हल्का लामो पालिदिन्छ होला। अनि त्यही हो। अब म चाहिँ टक्क खाजासाजा खान्छु, अनि म बाहिरतिर निस्किन्छु बेलुका, त्यही बेला यसो भ्लग बनाउँछु अनि त्यतातिर है त।
म चाहिँ एकछिन बाहिर आएको, भाइ लिएर सिरो। ए गाइज, यता यहाँ यो चाहिँ कुकुर हो। अनि म चाहिँ जेनीसँग बसेर यसो कुराकानी गर्दैछु दुई तिनवटा। हेलो, यता पग निस्ट पर्छ है यो चाहिँ गाइज। आज यसको बिदाखेरि। ए हेर्न पग मुला पग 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 पग। सबै पगहरू चाहिँ अल्छी हुँदैन नि, यो चाहिँ धेरै उफ्रिन्छ। अनि त्यही हो। अनि म चाहिँ भाइ हेर्न आएको, भाइ हेर्दैछु यहाँ। सी। यस गाइज, म चाहिँ यतिकै बाहिर बाहिर बस्छु अब, भाइ हेर्दै। भाइ ल, भाइले अब भ्लगिङ कन्टिन्यू गर्छ। ल ढुङ्गा चाहिँ यो ल ल ल मोबाइल ल। हेलो भन।
हेलो।
के छ?
के छ?
Welcome.
Welcome.
नमस्ते भन।
नमस्ते।
यस, त्यही हो। म चाहिँ बाहिर चाहिँ बस्छु अनि तोरीमा आएर छु खतरा। अनि यो चाहिँ दाम देख्छ यो हो यसलाई दाम। यस, अनि अरू भ्लग चाहिँ विपिनले बनाउँछ। अनि त्यसपछि यो चाहिँ इन्डै हो, इन्ड लास्टमा चाहिँ अब टक्क लाएर यो इन्डै भइसकेपछि हामी इन्ड पनि शुभ शुभ ठाउँ गाईको निरीबाट गर्छौँ। यो गाई भयो कसरी इन्ड गर्ने भ्लग भने यस्तो गरेर सोही।